कृष्ण ओली र रूपा ओली, उहाँहरू एक उदाहरणीय श्रीमान श्रीमती पनि भन्न रुचाउँछौँ हामी। उहाँको कथा व्यथा त हामीले योभन्दा अगाडि थुप्रै थुप्रै सामाजिक सञ्जालमा हेरिसकेका छौँ र तपाईँहरूले अवगत पनि भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, म यो कार्यक्रममा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले पछिल्लो अपडेट चाहिँ के छ?
पछिल्लो अपडेट चाहिँ के छ भने मलाई डाक्टरले अब्जर्भेसनमा राख्नु भएको छ होइन, मेरो अपरेसन बाँकी छ एउटा होइन, त्यसको लागि अब उताबाट फोन आउँछ होइन, अनि फोन आएपछि अपरेसनको लागि जानुपर्छ एक दिन। अनि अरू के छ भने अहिले एकदम बाहिरबाट सहयोग गरिराख्नु भएको छ होइन, भित्र बाहिर सबै ठाउँबाट सहयोगहरू आइरहेको छ होइन। अनि यो सहयोग जारी भइरहेछ, सहयोग गर्ने कार्यक्रम जारी भइरहेछ।
तपाईँले जस्तै अपरेसन भन्नुभयो नि, अपरेसन चाहिँ के को गर्नुपर्ने?
अपरेसन मेरो अर्थोको होइन, यो कम्मरको जोइन्ट छैन कि मेरो देब्रे कम्मरको, त्यो जोइन्ट निकालेर फालेको छ। अनि त्यो अब अलि अप्ठ्यारो छ राख्नु होइन, हामी तर जसरी भए पनि हाल्छौँ भन्नुभएको छ हाम्रो यो सिआरपी ग्रान्डीको डाइरेक्टर हुनुहुन्छ डाक्टर चक्रराज पाण्डेले। अनि उहाँहरू मिटिङ बसेर अब एक दिन फोन गरेर बोलाउनुहुन्छ। यो मेन जोइन्ट छैन कि मेरो खुट्टाको, देब्रे खुट्टाको मेन जोइन्ट, कम्मर खुट्टाको जोइन्ट छैन, अब त्यो जोइन्ट अब हाल्नुपर्ने छ स्टिल।
भनेपछि त्यो चाहिँ स्टिलको हाल्ने।
हजुर, स्टिलको हाल्ने।
हजुर। रूपाजी, जस्तै तपाईँले पहिला तपाईँहरू लभ म्यारेज गर्नुभयो होइन, बिहे गर्नुभयो, यति माया गर्नुभयो, पछिबाट उहाँ कृष्णजीको चाहिँ यो अहिले जुन दुर्घटना भयो होइन, त्यस पछाडि र अगाडिमा उहाँप्रति गरिने माया, स्नेह, सद्भाव चाहिँ कस्तो रह्यो तपाईँको?
मैले उहाँलाई पहिला जति माया गर्थेँ होइन, पहिला उहाँप्रति मेरो जति रेस्पेक्ट छ, मैले गर्नुपर्ने जति म उहाँलाई रेस्पेक्ट गर्थेँ, अहिले पनि त्यति नै छ। माया त्योभन्दा अब माया नाप्ने त कुनै इन्स्ट्रुमेन्ट हुँदैन होइन, त्यही पनि मेरो माया मैले सकेसम्म होइन, मैले आफ्नो तर्फबाट मैले जति पनि गर्छु मैले उहाँलाई खुसी राख्नको लागि होइन, उहाँ कसरी खुसी हुनुहुन्छ र उहाँलाई खुसी कसरी बनाउन सकिन्छ त्यसमा नै छु। र मेरो माया यति छ भने त्यो केहीसँग कम्पेयरै गर्न मिल्दैन। हजुर।
तौलिने चिजै छैन। कृष्णजी, यति माया गर्ने श्रीमती पाउनु भएको छ, यति केयर गर्ने श्रीमती पाउनु भएको छ होइन, श्रीमतीको लागि तपाईँ के भन्न चाहनुहुन्छ त यो छोटो शब्दमा भन्दाखेरि?
ऊ जस्तो मैले श्रीमती पाउनु म धेरै नै भाग्यमानी होइन। अनि म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइहरूले होइन आफू ऊ जस्तै श्रीमती पाओस्, माया गर्ने श्रीमती पाओस् होइन। जीवन सङ्गिनी, जीवन साथी भनेको सुखमा मात्र होइन दुःखमा पनि हो होइन। त्यसैले उसलाई के मेरो भन्ने शब्दै छैन कि, त्यति चाहिँ मेरो मनमा उसको लागि यति माया छ होइन, त्यसो म के भन्ने शब्द छैन कि, भनेर नि पुरा पुग्दैन कि।
जुन दुर्घटना भयो तपाईँलाई, त्यसपछि तपाईँको आत्मविश्वासमा कम भएको थियो, पहिला जुन जोस जाँगर थियो, तपाईँले केही गर्छु देशको लागि, समाजको लागि, आफ्नो लागि भनेर जुन एउटा जोस लिएर आउनु भएको थियो नि होइन, त्यो जोस आज कतिको कमी भएको छ?
अनि त्यो जस कमी भएन ममा होइन। जब म पछि गएर हात खुट्टा हालेर हिँड्ने सक्ने भएपछि होइन, म पक्कै पनि फेरि सुपरभाइजर काम गर्छु होइन। म हिँड्न र बोल्न मात्रै सकेँ भने म सुपरभाइजर काम गर्छु होइन। अनि साथसाथै मैले एउटा पाठ सिकेँ नि त, जब मलाई यस्तो करेन्ट लाग्यो होइन, जुन कथा व्यथा जुन मैले अहिले भोगिरहेको छु त्यो कथा अरूले नभोग्नु परोस् होइन, त्यसको लागि म छिट्टै नै एउटा अवेरनेस प्रोग्राम गर्छु होइन। छ ममा होइन, आजभोलि आलस्यता हुन्छ कुनै कुनै बेला होइन, हुन्छ, तर त्यस्तो मनमा जोस जाँगर चाहिँ मेरो कम भएको छैन। एकदम म छिट्टै नै हजुरहरूले जुन आशाले हजुरले मलाई सहयोग गरिदिनु भएको छ त्यो आशा म चाँडै पुरा गर्छु होइन। हजुरहरूले मलाई चाँडै आफ्नै खुट्टामा उभियो गरेर हिँडेको देख्न सक्नुहुन्छ होइन।
जसरी आज रूपाजीले चाहिँ समय खर्चिरहनु भएको छ आफ्नो श्रीमानको लागि, आफ्नो जीवनसाथीको लागि, यसले गर्दाखेरि जो तपाईँ स्टाफ नर्स अध्ययनरत हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, तपाईँको पढाइमा पनि अलिकति अवरोध आयो होला, समस्या आयो होला कि कस्तो छ?
मेरो लागि चाहिँ पढाइ भन्ने एक ठाउँमा छ होइन, मेरो श्रीमान भन्ने एक ठाउँमा छ होइन। जहाँसम्म मलाई लाग्छ मेरो पढाइभन्दा ठुलो चाहिँ मेरो श्रीमान हुनुहुन्छ होइन। पढाइ त मेरो अझै एज छ होइन, मैले 5 वर्ष ग्याप गरेर मैले फेरि कन्टिन्यू गरेँ भने पनि मैले सक्छु पढ्नलाई होइन। त्यही भएर पढाइ पनि ठुलो हो र मेरो श्रीमान अझै त्योभन्दा पनि ठुलो लाग्छ मलाई होइन। म ठुलो मान्छु उहाँलाई र उहाँको लागि म जे कुरा पनि त्याग्न तयार छु। हजुर।
जस्तै चाँडै तपाईँ तन्दुरुस्त, चुस्त दुरुस्त भएर हिँडेको, काम गरेको, आफ्नै हातले खाना खाएको हामी देख्न पाऊँ, यो पनि हामी भगवान्सँग यो प्रार्थना गर्छौँ। शीघ्र स्वास्थ्य लाभको कामना। यहाँहरूले हामीलाई समय उपलब्ध गराइदिनु भयो। फेरि पनि हाम्रो टेलिभिजनको तर्फबाट यहाँहरू दुवैजनालाई धन्यवाद पनि।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।